साथीहरू, म मेरो बारीको केरा पनि देखाउन गइरहेको छु हैन। मेरो बारीको केरा, मेरो केरा चाहिँ हैन है फेरि। केरा त भएर त बुढी,
केरा खपाउनु भएको छैन।
केराको ऊ त मेरो भन्दा सानो छ त। केराको के बुङ्गा मेरोभन्दा सानो छ त, मेरो हातको ऊ के पाखुराभन्दा सानो छ त हैन।
पाहुरा जात्रा होला नि त केरा
अनि कत्रो आउनुपर्छ त फेरि,
केरा त सानो सानो हुन्छ नि केरा, त्यो पाहुरा जात्रा केरा हुने भए त मेरो बाबै बेच्ने व्यापारीले त भस्मै पैसा कमाउँथ्यो होला है।
गाह्रो छ हैन। तपाईँलाई ठुलो के अरे तिमीलाई ठुल्ठुलो केरा मनपर्छ कि सानो सानो पर्छ?
केरा त सानो राम्रो हुन्छ नि, मिठा हुन्छ।
के भन्छ, मुङ्ग्रे केरा भन्छ एउटा, एउटा के भन्छ अर्को सानो केरा।
खै के के केरा भन्छन्, मुङ्ग्रे केरा, मालवाई केरा, घिउ केरा भन्छन्, के केरा।
हो त्यो भए तिमीलाई त्यो ठुलो केरा भन्दा सानै मनपर्छ अरे केरा होइन?
तपाईँ मसँग धेरै बढी यहाँ प्यार प्यार नबोल्नु त, नहुने नहुने।
होइन कि केरा हुन्छ नि त, केराको थरी एउटा गाउँतिर पाउँछ नि यति मोटो केरा, त्यो त खासै ठिक लाग्दैन, भित्र त पाके आउँदैन। एउटा मसिनो केरा पाउँछ नि, त्यो एकदम गलक्क परेको, त्यस्तो सही हुँदो रहेछ।
त्यही केरा त हो त यो।
यही केरा हो अरे, मेरो बुढीले भनेको यही केरा हो होइन, यही केरा हो साथीहरू। हामीसँग घाँसहरू पनि छ है। यो के हो घाँस गरे बुढी? यो खन्यो, त्यो पनि खन्यो नै होइन।
त्यो पनि खन्यौ, अम्रिसो साल,
साल साल सबै छ। यो मेरो बारीको छेउको हो, यहाँनिर बर्खामा पानी बग्छ।
अम्रिसो
त्यसरी हो साथीहरू। बुढीले यहाँ एकदम पुरै ठुलो काम दिइरहेछ मलाई, यो गर्नु पऱ्यो अरे के, यो साग टिप्नु पऱ्यो भनिरहेछ होइन। यस्तो साग, यो साग तपाईँहरूले को कोले खानुहुन्छ यसो कमेन्ट गर्नुहोस् है।
ठस ठस भात दिनु, अनि त्यो
के साग भन्छ हाम्रोतिर चाहिँ यो सागलाई भन्छ, के भन्छ, माटे साग।
मरेछ।
माटे साग भन्छ के भन्छ, यस्तो टाइपको छ। म चाहिँ साग टिप्ने, बुढीले चाहिँ टक्क कोर्ने होइन, त्यसरी हो। योलाई भन्छ माटे साग। माटे साग अलि नजिक ल्याउनु क्यामेरा। यो कति के अरे कसरी टिप्ने, टुप्पा टुप्पा टिप्ने हो
ठस ठस भात दिने हो डाक्ला, अनि त्यो ऊ हुन्छ पलाउँछ पछि।
त्यस्तो, त्यो फास्ट फास्ट भाँच्नु पऱ्यो अरे होइन। त्यसरी यो साग स्वास्थ्यको लागि अति उत्तम। यसलाई टक्क तेलमा सर्र फराइ हानिदिने हो भने दालसँग गजब हुन्छ साथीहरू यो साग है होइन। यो साग गजब हुन्छ दालमा खानलाई। तपाईँहरूले खानु भएको छ कि छैन यो साग भन्नु होला।
अलि तलबाट टिप्नु नि, के टुपा टुपा टिपेको हो।
कहाँ तलबाट टिप्ने, यहाँबाट यस्तो टिप्ने।
ल हेर्नु, मेरो बुढाले साग टिपेको ऊ अरे।
यो त
साग टिप्ने आउँदैन, गाह्रो छ जिन्दगी गरी खानु।
के को गाह्रो, हामीले कोरिया जापानमा यस्तो साग टिपेको कि थाहा छैन। कोरिया जापानमा साग टिपेको मान्छेलाई तिमीले सिकाउने हो भनेर कसैले भन्यो भने फेरि यहाँ फेरि आन्दोलन हुन्छ है होइन।
आम्मा पुरा जाँगेमा हो।
जाँगे नखिच्नु, जाँगेभित्रको चिजहरू देख्ला फेरि होइन। अनि के छ त नि अरू, तिमी त पुरा एकदम क्यामेराम्यानै भइसक्यो क्या होइन।
अनि
त्यसरी टिपिदियो साग होइन।
ट्याक्क बारे म क्यामेराम्यान इन्टरभ्यू लिनेवाला परे बेला बेला।
बेला बेलामा त तिमीले खतरा इन्टरभ्यू लिन्छौ होइन।
अनि हामी त हो नि।
हामी त यस्तो त हो नि कुरो होइन।
अनि
यसलाई फेरि यसलाई काटेर यत्तिकै पकायो भने त हुन्छ होला होइन
त्यो फुल फुल फाल्नुपर्छ, छिप्पे छिप्पे पनि टिपिदिनुपर्छ। अनि अहिले पछि फेरि साथीहरू मैले बिन्नुपर्छ है त्यो साग।
भनेर भन्न मिल्दैन। गर्ने सब मैले यो काम होइन, यिनले बोल्ने मात्रै हुने, कामसाम केही गर्दैनन्, टिपटाप मैले गर्ने सब। यो डान्डा यसो निकाल्ने, त्यही भएर यहाँबाट टिप्दिनु त होइन, पला होला फेरि।
त्यही भएर त त्यो अघि नैबाट भनिरहेको छु त, त्यो हो त भात दिनु फालिदिनु भनेको। यहाँ पनि त्यस्तै राखिदिनु भयो।
यसरी बन्द।
पलाउला होइन मजाले फेरि।
कोही यहाँ फालिदिनु तल।
ल यहीँ फालिदिने त्यो गजब हुन्छ कि फेरि फुलाउँछ कि मजाले। यो पनि हो छ्याउ छ कि यस्तो रहेछ। यो त अलिअलि आउँछ होला नि साग त होइन,
फालिदिनु।
फोटो खिच्ने हो।
खै अघि यस्तो गर्नु। कता हिँडेको साग टिप्नलाई, अबेर भइसक्यो खाना पकाउनलाई।
के गर्नु लाग्यो फोटो खिच्यो भनेको। फाइनल्ली साथीहरू मैले साग टिपिसकेँ होइन। यो मेरो साग आजको लागि चटनी के अरे सब्जी रेडी भइसक्यो टक्क दालमा। तपाईँहरू पनि यसरी साग टिपेर खानु होला, आँखा तेजिलो हुन्छ। आँखा यदि तेजिलो बनाउनुहुन्छ भने ठक्क लगाएर साग टिपेर खानु होला होइन।
ढोडेका नास्ता आँखा बनाउनु।
ढुँडे कानाका जस्तो आँखा, ऊ यसका जस्तो आँखा बनाउनु भएपछि हो होइन। यो साग टिपेर खानु होला भन्दै आजको मेरो छोटो मिठो भलग के
के मेरो ढोडेका नास्ता आँखा छ नि थोरै, मेरो थोरै ढोडेका नास्ता आँखा छ नि। मेरो आँखा
ऊ हेर न यहाँ बोल्नु त कहाँ दिन्छ रे यसले त।
चाहिँ भाग्यमानी हुनुपर्छ, यहाँ लेखेर राख्नुपर्छ यहाँ।
होइन, यति भन्दै म तपाईँहरूको बिचबाट मैले छोटो मिठो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु भनेर म यति लामो व्याख्या विश्लेषण चाहिँ गर्नु नहुने हो होइन, तर पनि ठिक छ, तपाईँहरूलाई बोर नमानेरै सुनिदिनु होला। र आजको हाम्रो सागको साग पुगिसक्यो र तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू ल्याइराख्नेछु, भिलेज लाइफ स्टाइलमा गाउँले भ्लग ल्याइराख्नेछु र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त। बाई।